गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत छ, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन छ। osnepal.com को यस फेसबुक लाइभ पेज मार्फत यहाँ हेर्नुहोला दमकको तापक्रम कति छ, 8 डिग्री सेल्सियस है। यति धेरै चिसो छ, तर आज घाम चाहिँ हल्का देखा परेको छ, त्यही चाहिँ खुसी मान्नुपर्ने अवस्था आएको छ। साह्रै धेरै चिसो। यहाँहरूकोतिर के कस्तो छ? यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा, नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आइरहेको छु। बोरा योगेशको फर्स्ट म्यासेज आएको छ। Thank you so much for your sweet message. हामी osnepal.com को फेसबुक लाइभ पेज मार्फत बिहानीका कली र कुसुमसँगै तिनैका सोमवारीसँगै लुकामारी गर्दै आउने गर्छौँ। तपाईँको राशिफल स्वर्णिम प्रभातको यो बसाइमा, जहाँ तपाईँको राशिले लिएर आएको सङ्केत र सम्भावनाहरू यहाँहरूसँग हामी राख्नेछौँ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरहरूकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ। जिन्दगी हाम्रो, शरीर हाम्रो होइन, तर अर्डर अरूकै चल्छ हाम्रो जिन्दगीमा। रिस, द्वेष यी कुराहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ पछाडि पारिरहेको हुन्छ, हाम्रो जीवनलाई चाहिँ ग्रसित बनाइरहेको हुन्छ। हामीले जीवनमा धेरै कुराहरू विचार गर्नुपर्छ जिन्दगी जिउँदै जाने क्रममा, होइन। रिसलाई कन्ट्रोल गर्न सक्नुभयो भने यहाँले जीवन प्राप्त गर्नुहुन्छ, जहाँसम्म मलाई लाग्छ। हाम्रो जीवन केले चलेको हुन्छ त? जस्तै हामीलाई केले बाँधेर राखेको हुन्छ भने हामीलाई अरूले बाँधेर राखिरहेको हुन्छ कि जिन्दगी हाम्रो, चाबी अर्को। आफ्नो हातमा चाबी लिनुहोस् जिन्दगीको। तपाईँको श्रीमानले तपाईँलाई रिस उठायो अनि तपाईँलाई रिस उठ्यो, रिस उठ्यो श्रीमानसँग, हट भयो कसलाई? आफूलाई। चित्त कसलाई दुख्यो? म आफूलाई। रिस उठाइन् श्रीमतीले, झगडा पर्यो श्रीमतीसँग, चित्त दुख्यो आफूलाई। उनी रिसाले माइत जान्छन्, उनी जान्छन् रिसाले माइत, दिल तपाईँको दुख्छ। ल हेर्नुहोस् त, जिन्दगीको चाबी आफूसँग लिनुहोस् कि अरूले तपाईँलाई हर्ट गर्दा, अरूले तपाईँलाई चित्त दुखाउँदा, अरूले तपाईँलाई नराम्रो भन्दा तपाईँलाई किन हर्ट हुने? भन्नु त अरूले के तपाईँको जिन्दगी अब अरूलाई सुम्पिने त? आफ्नो जिन्दगी अरूलाई सुम्पिनु भएन के हजुर? झगडा पर्यो साथीसँग, भन्नु नभन्नु तपाईँलाई साथीले भन्यो, गल्ती उसले गर्यो, चित्त तपाईँको दुख्छ, हर्ट तपाईँ आफूलाई गर्नुहुन्छ, दिल तपाईँ आफ्नो दुखाउनुहुन्छ। जिन्दगीमा खुसी हुने यही एउटा तरिका हो कि आफ्नो जिन्दगीको चाबी अरूलाई नसुम्पिनुहोस्, अरूलाई नदिनुहोस्। आफ्नो जिन्दगी आफू जिउनुहोस्, आफ्नो जिन्दगीको ताला चाबी आफैसँग राख्नुहोस्। अर्को रिसाउँदै गर्छ, अर्को भन्दै गर्छ, ए भन्दै गर, छोडिदे, तेरो मलाई के मतलब, मेरो मन किन दुखाउने, मेरो मनलाई व्यर्थमा बोझ किन बनाउने। बुढाबुढीको झगडा पर्छ, ड्याङ ड्याङ डुङडुङ हुन्छ, कुटाकुट हुन्छ, कुट्छ बुढोले, चित्त बुढीको दुख्छ। ल हेर्नुहोस्, अरूले तपाईँलाई गर्नै पर्ने, तपाईँलाई भन्नै पर्ने भन्ने त हुँदैन नि, होइन? यो कारणले हामीलाई जिन्दगीमा आनन्द उठाउन सकिरहँदैनौँ। सबैभन्दा मुख्य कारण नै यही हो कि हामी अरूबाट चाहना बेसी राख्छौँ। अपेक्षाले जिन्दगीमा सधैँभरि मान्छेलाई अप्ठ्यारोमा पार्छ। मैले भन्दैछु, उपेक्षा कसैलाई नगर्नुहोस्, झगडा कसैसँग नगर्नुहोस्, नराम्रो कसैलाई नगर्नुहोस्, अपेक्षा पनि कोहीसँग नगर्नुहोस्। बुढोले मलाई राम्रो गर्नुपर्छ, छोराछोरीले पढेर मलाई जागिर खान डाक्टर इन्जिनियर बनिदिनुपर्छ, त्यस्तो कुराहरू नगर्नुहोस्। जिन्दगी तपाईँको, त्यसको ताला चाबी पनि आफैसँग राख्नुहोस्। अर्को कुरा के हो, रेस्पोन्स गर्नुहोस्। हेर्नुहोस् है, श्रीमान श्रीमतीको झगडा भयो होइन, अब श्रीमानलाई जागिर खानामा जानु छ, बोसको कार्यक्रममा जानु छ, ढिलो पुगेको थियो पहिला पनि, अनि श्रीमतीलाई भन्छ, हे तैँले गर्दाखेरि चाहिँ म जहिले ढिलो पुग्छु, तँलाई समयको ख्यालै छैन, तँ जस्तो समयको ख्याल नहुने मान्छे जिन्दगीमा कहिले अगाडि बढ्न सक्दैनस्, तँ सके के होस्, तँसँग मेरो जिन्दगी किन भएछ, मलाई त मनै पर्न छोडिसक्यो भने चाहिँ श्रीमतीले के भन्छ, रिस उठ्छ, तिमी मात्रै खुब ठुलो मान्छे, तिमी मात्रै जान्ने मान्छे, तिमी नै ठुलो होइन, तिमी जस्तासँग के जानु, तिम्रो पार्टी सार्टीमा तिमी नै जाऊ, तिमी मलाई रेस्पेक्ट गर्न नसक्ने, रेस्पोन्स गर्न नसक्ने, तिमी जस्तो मान्छेसँग मलाई जिन्दगी काट्नु पनि वाक्कै लागिसक्यो भन्छ। झन्डै झन्डै डिभोर्सको अवस्थामा पुग्छ कुराकानी। तर त्यही कुरा तपाईँले आफ्नो श्रीमतीलाई हेर, मलाई पार्टीमा सधैँ ढिलो पुग्छ भन्छन् मान्छेहरूले, मलाई एकदम धेरै नराम्रो फिल हुन्छ, तिमी मेरो जीवन सङ्गिनी हो कि मलाई त्यसरी नराम्रो फिल भएको मान्छेहरूको अगाडि चाहिँ म ढिलो पुगेको तिमीलाई राम्रो लाग्छ, थोरै ख्याल गरिदेऊ न प्लिज भन्नुभयो भने श्रीमती पनि मक्ख पर्छिन्, हो हजुर, अर्कोचोटिदेखि म विचार गर्छु, हजुरले भनेको म मान्छु, I'm sorry भन्छन् श्रीमतीले। फ्याक्ट हो, रियालिटी नै यही हो भन्छन् भनेर देखाउनुहोस्। एकैचोटि केही कुरामा रिस उठ्यो भने आउनुहुन्छ जङ्गेर, तँलाई केही कुराको ख्याल नभएको साला होइन, फटा कुरा बोलेर ब्ला ब्ला होइन। त्यो भएपछि के हुन्छ, झगडा हुन्छ, उनी पनि रिसाउँछिन्। रेस्पोन्स गर्नुहोस्, मान्छेलाई रेस्पेक्ट गर्नुहोस्। जिन्दगीको ताला चाबु आफैसँग लिनुहोस् अनि रेस्पेक्ट गर्नुहोस्। बुझ्छन्, जस्तो पापीले पनि, जस्ता खराब श्रीमतीले पनि, जस्तै खराब श्रीमानले पनि बुझ्छन्। बुझाउने गरी भन्नु पर्यो कि हजुर, तिमीलाई म माया गर्छु, तिमीलाई म भनेको पनि टिर्छु, कमसेकम मेरो पनि सानो सानो कुराको ख्याल त गरिदेऊ। इमोसनल ब्ल्याकमेलिङ भन्छ कि यसलाई। श्रीमतीले श्रीमानलाई पनि गर्छन् यो इमोसनल ब्ल्याकमेलिङ, विशेष गरेर श्रीमतीहरूले त गर्छन् नि होइन, श्रीमानहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्छन् नि धेरै, कि मलाई चाहिँ भन्नुभएको थियो गरिदिनु भएन है, श्रीमानहरू मक्ख परिरहेको हुन्छन्। श्रीमानले पनि गर्नु पर्यो क्या इमोसनल ब्ल्याकमेलिङ, जे होस् रेस्पेक्ट गर्नु पर्यो होइन। जिन्दगीको ताला चाबु आफैसँग लिनुहोस्, कसैले तपाईँलाई नराम्रो भन्न नसकोस्, अनि रेस्पेक्ट गर्नुहोस् र अपेक्षा नगर्नुहोस्। मैले भने नि, अरे तपाईँको श्रीमती तपाईँले भने जस्तै हुनुपर्छ भन्ने छ, कसैले तौलिया त्यहाँ नुहाएर भुइँमा राख्यो भने राखिदिनुहोस् माथि, नत्र छोडिदिनुहोस्। तौलिया सौलिया यहाँ राखेको छ, नुहाएर ठाउँमा सामान राखेको छैन, घर यस्तो बनाएको छ, फोहोर गरेको छ, यस्तो मान्छेसँग कसरी जिन्दगी गुजारा गर्नु? यो अपेक्षा भयो। हाम्रो नजिकको मान्छे, हाम्रो आफन्त मान्छे, हामीले सोचे जस्तो नहुन पनि त सक्छ होइन। सबै संसारको मान्छे हाम्रै चाहना अनुसार, हाम्रै भावना अनुसार, हाम्रै तरिकाले चल्नुपर्छ भन्ने त छैन, चल्दैन। कतिलाई ज्ञान हुँदैन, कतिलाई जानकारी हुँदैन, आफ्नो आफ्नो ह्याबिटको मान्छे हुन्छन्। र उनीहरूको कुरा, उनीहरूले गरेको गल्तीको कुरा तपाईँ आफूलाई किन राख्नुहुन्छ? आफूलाई प्रेसर भयो नि त्यो कारणले त। अर्को कुरा, माफी दिन सिक्नुहोस्, फर्गिभ, छोडिदिनुहोस्, माफ गर्न सिक्नुहोस्। केही कुरा तपाईँलाई आफूलाई आनन्द राख्नु छ भने माफ गर्न सिक्नुहोस्, छोडिदिनुहोस्। कसैले गल्ती गर्यो, छोडिदिनुहोस्। महात्मा गान्धीलाई पनि त त्यो रेलवे स्टेसनबाट ती विदेशीले झारेका थिए, रेलबाट चढ्न नदिएर झारेका थिए। महात्मा गान्धीले पनि त एक दुई कुरा भनेर तैँले मलाई झारिस्, त जस्तो तेरो रेलमा मलाई चढ्नु पनि छैन भन्ने डाइलेक्ट दिएर ओर्लिन पनि सक्थे। तर उनले के गरे, केही दबाब दिएनन्। मनमा विचार गरे, भने तैँले मलाई रेलबाट बस्न दिनस्, उतारिस्, म तँलाई देशबाट निकाल्छु, तँलाई म देशैबाट निकाल्छु। आखिर उनले अङ्ग्रेजहरूलाई देशबाट निकालेरै छोडे। बरु प्रतिज्ञा गर्नुहोस्, तर फर्गिभ, माफी गर्नुहोस्। एप्पलका मालिकलाई पनि त होइन कम्पनीबाट निकालेको थियो, आज एप्पलले उसलाई हिरो बनाइदिएको छ। फर्गिभ, माफी गरिदिनुहोस्। शरीरमा पनि जाडो भएको छ हजुर, जाडै छ, कपालमा मात्र जाडो भएको छैन। यस्तै हो, जिन्दगीमा खुसी हुनको लागि यी कुराहरू याद गर्नुपर्छ। रेस्पोन्स गर्नुहोस्, अपेक्षा नगर्नुहोस् कसैबाट पनि, फर्गिभ, सबैलाई माफी गरिदिनुहोस् र रेस्पोन्स गर्नुहोस्। जिन्दगीमा खुसी आफूले आफैलाई राख्ने हो, दुनियाँको कोही पनि मान्छे आएर तपाईँलाई खुसी राख्नेवाला छैन। आफूलाई खुसी राख्नलाई आफैले प्रयत्न गर्नुपर्छ हजुर। जिन्दगीको सत्य नै यही हो। बबिकाजी आँसु आँसु मार्नु भएन है। अनुशासन हुनु पर्यो, तर अनुशासन बनाउने हो बिस्तारै, तर अरू अनुशासित भएन भनेर आफूलाई प्रेसर दिने होइन कि। मैले भन्न खोजेको कुरा त्यो हो, तपाईँको क्वेसनको मैले एन्सर दिन खोजेको। आफूलाई चाहिँ ऊ अनुशासित भएन, उसले फोहोर गर्यो, उसले सामान फ्यालो, उसले नराम्रो गर्यो, नराम्रो गर्यो त आफूलाई प्रेसर किन दिने? तैँले नराम्रो गरेर यस्तो गरेर म यो घरमा बस्न सक्दिनँ, के भयो? टेन्सन भयो, प्रेसर भयो। काहीँ तपाईँलाई टेन्सन भयो होइन, कोही तपाईँको नराम्रो भयो, सोच्नुहोस् जिन्दगीको ताला चाबी मैसँग छ, म मलाई दुखी राख्दिनँ, म उसको कारणले आफूलाई खराब गर्दिनँ। के हुन्छ, गाउँमा फलानुले कसैले कुरा काट्यो, केही नराम्रो भयो भने तपाईँलाई कसैले सुनाइदिन्छ, अनि प्रेसर कसलाई हुन्छ? तपाईँलाई हुन्छ। कुरा त उसले काट्यो नि, तपाईँ आफूलाई प्रेसर किन दिनुहुन्छ? सम्झिनुहोस् त्यही समयमा जिन्दगीको ताला चाबी मसँग छ, कुरा उसले काटेको हो, मैले काटेको होइन, मलाई केही फरक पर्नेवाला छैन, I am good, I am relief. त्यही कुरा सम्झिनुहोस्।
सोच्नुहोस्, त्यो समयमा सोचिहाल्नुहोस्, जिन्दगीको ताला चाबी मसँग छ, अर्काले कुरा काट्दैमा म विचलित हुनेवाला छैन, मलाई केही पनि असर गर्नेवाला छैन भन्नुहोस्। 2 दिनपछि सब ठिक हुन्छ। सक्नु भएन भने गर्नुहोस्, लामो सास फैल्नुहोस्, लामो सास फाल्नुहोस्, 10 मिनट अलालम बिलालम गर्नुहोस्, माइन्डमा सोच्नुहोस् जिन्दगीको ताला चाबी मसँग छ, मलाई केही फरक पर्नेवाला छैन, टेन्सन छुमन्तर 5 मिनटमा गायब हुन्छ। हेरिरहेको छु म लिम्बू कान्छा, म तपाईँको टिभी एसएमएस हेरिरहेको छु, म हेरिरहेको छु। अब मैले इम्पोर्टेन्ट म्यासेज केही देखेँ भने त्यसको चाहिँ रिप्लाई पनि गरिरहेको छु, न म सबै म्यासेजहरू हेरिरहेको छु। म्यासेज रिड आउट गर्न थाल्यो भने एसएमएस लाइभ विथ हाम्रो एकजना बहिनी छिन्, त्यस्तै हुन्छ होइन, म्यासेजको प्रोग्राम बहिनीले चलाउँछिन्। म हजुरहरूको म्यासेज हेर्छु, के कस्तो छ हजुरहरूले दिनुभएको कुराहरू, म ज्ञान लिने गर्छु, त्यहाँबाट पनि केही कुराहरू सिक्ने गर्छु। Thank you so much यहाँहरू सम्पूर्णलाई। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, म्यासेज गर्नुहोला। अब राशिफलतर्फ लागौँ। अब धेरैले चाहिँ राशिफल पर्खेर पनि बसिरहनु भएको हुन्छ, कतिले मेरो कुरा पर्खेर पनि बसिरहनु भएको हुन्छ, त्यही भएर म कन्फ्युज हुन्छु। OSNepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापा गोदमुखबाट प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा आउने गर्छु। 5 दिन होइन 6 दिनमा आज बल्लै बल्लै घाम लागेको छ झापामा। हजुरहरूकोतिर के कस्तो मौसम छ यहाँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। जादुवालाले जादुवाला भनेको को हो फेरि? एलभिरा मगर। जिन्दगीमा खुसी हुने तरिका मात्रै मैले तपाईँलाई बताएको। आखिर जिन्दगीमा हामी खुसी हुने, बाँच्ने हामी हो, मरेपछि कोही आउँदैन, कोही आउँछ त्यो साथ दिनको लागि, जो सँगै जलेर जाउँ भन्दा कोही आउँछ? कोही आउँदैन। मैले 4वटा श्रीमती र श्रीमानको कहानी पनि सुनाएको थिएँ नि पहिला तपाईँलाई होइन। जेठी श्रीमतीलाई हेला गर्छ, दोस्रो श्रीमतीलाई धेरै माया गर्छ, लुकाएर राख्छ होइन, तेस्रो श्रीमतीलाई राम्रा राम्रा गरगहनाहरू किनेर ल्याइदिन्छ, चौथो श्रीमतीलाई पनि त्यसै गर्छ। तर जिन्दगीमा जाने कोही हुँदैन। पहिलो श्रीमती भनेको हाम्रो आत्मा हो, आत्मालाई सत्य राख्नुहोस् म भन्छु। जाने बेलामा मर्ने बेलामा त्यही आत्मा जान्छ, आत्माले जे गरो गरो त्यही मात्र हुन्छ हाम्रो साथी अन्त्यमा गएर। श्रीमान श्रीमती बीच तिक्तता आउने कारण नै मिसअन्डरस्ट्यान्डिङ हो, एकअर्काको भावना नबुझ्नु र सधैँभरि चाहिँ एक्सपेक्ट गर्नु क्या, चाहना राख्नु, अपेक्षा हो सबैभन्दा कुरा। श्रीमतीले मलाई यो गरिदिनु पर्थ्यो गरिनन्, श्रीमानबाट मैले यो कुरा चाहनु पर्थ्यो मैले चाहिनँ होइन। अपेक्षा र उपेक्षा दुवै जिन्दगीको लागि खतरनाक हुन्छ। विवाह त भइसक्यो, विवाह गरेर आइसक्नुभयो, श्रीमान श्रीमती तपाईँहरू हुनुहुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। चाहना किन राख्ने? चाहना पुरा पनि गर्नु पर्यो। केही केही कुराहरू सम्झिनुहोस्, तपाईँको श्रीमतीलाई केही कुरा दिँदा खुसी लाग्छ भने मरोस् न है, खुसी होस्, दिनुहोस् न, उसको खुसीहरूको लागि दिनुहोस्। श्रीमतीहरू पनि श्रीमानहरू तपाईँको केही चेन्जेसले तपाईँको सानो कुराले अरूलाई खुसी मिल्छ भने खुसी दिने प्रयास गर्नुपर्छ, तर अरूको कुराले आफू दुखी हुने प्रयास चाहिँ गर्नु हुँदैन। आफै दुखी भयो भने संसारमा उसले कसलाई खुसी राख्न सक्छ? हो कि होइन भन्नुहोस् त? वृक्षै रहेन भने छाया कहाँबाट आउँछ? रुख हुनु पर्यो नि छाया राख्नको लागि। पहिला सुधारक हुनको लागि आफू सुध्रिनु पर्यो। सुधारक त्यसै हुन सकिँदैन, पहिला साधक हुनुपर्छ, आफू सुध्रिनुपर्छ अनि मात्र सुधारक बन्न सकिन्छ। आफू खुसी हुनुपर्छ अनि मात्र अरूलाई खुसी राख्न सकिन्छ। आफू नि बाँचेन भने अरू बाँच्नु र नबाँच्नुको के अर्थ भएर लिभ एन्ड let live भनिन्छ। बाँच र बाँच्न देऊ, दुवै कुरा हाम्रो जीवनमा लागू गर्न सक्नुपर्छ। सानो सानो कुराहरू अरूको पनि खुसीको लागि यहाँले आफ्नो जिन्दगी कुर्बान गर्न सक्नुहुन्छ होइन, तर अरूले दुःख दिए भन्दैमा आफूलाई दुखी चाहिँ राख्नु भएन। श्रीमान तपाईँले भनेको टेर्दैन, तपाईँलाई के उसले तपाईँले भनेको टेर्दैन भने आफू दुखी हुने, उसले तपाईँलाई गाली गर्यो भने आफू दुखी हुने हैन। भन्नेले भन्दै गर्छ, भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्छ हैन। पैसा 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 भन्छौँ हामी हैन। पैसा पनि हामीहरू जीवनभरको साथी मात्रै हो है।
आज रहेको छ विक्रम सम्वत 2074 साल पौष महिनाको 24 गते सोमबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 8 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ सप्तमी। आज आनन्दीमा वज्रयोग परेको छ। चन्द्र राशि कन्यामा नेपाल ज्योतिष परिषदको 20औं स्थापना दिवस रहेको छ रे। ज्योतिषजीले हामीलाई जानकारी गराउनु भएको छ। हजुरहरूको ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। पुराना समस्या तथा थाती रहेका कामहरू सम्पादन हुनेछन् भने व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लागि हुने समय रहेको छ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो कसिलो भएर जानेछ आजको दिन। त्यस्तै गरेर विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछि पार्दै फाइदा उठाउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्दै न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा हुनेछ। त्यस्तै गरेर आफन्त तथा मामली पक्षबाट भने जस्तो सहयोग पाइने हुँदा चुनौतीहरूको सामना गर्न जोस र जाँगर बढेर आउनेछ। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। आज वाइफाई प्रब्लम थियो र वाइफाई प्रब्लम भएको कारणले चाहिँ आज प्रोग्राम अलिकति ढिला पनि आयो है। राशिफलै भन्दैछु म हजुर। दोस्रो राशि रहेको छ, I'm sorry, चिसो एकदम धेरै छ। वृष राशि रहेको छ। पढाइ लेखाइमा प्रशस्त समय खर्चिए मात्र सफलता हात लाग्नेछ। वृष राशि माया प्रेममा एक अर्काको भावना नबुझ्दा नचाहँदा नचाहँदै एक अर्कासँग टाढिनु पर्नेछ। स्वास्थ्यले साथ नदिँदा कामहरू नहुने तथा ढिला हुनेछ। अरूको लहलहीमा लागेर व्यापार व्यवसायमा लगानी गर्दा लगानी डुब्ने प्रबल सम्भावना रहेको छ, ध्यान दिनुहोला। इष्टमित्र तथा आफन्तको सल्लाहलाई शिरोधार्य गर्दै निर्णय आफै लिनु नै उत्तम रहेको छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, सामान्य चोटपटक लाग्न सक्छ। 2 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। साथीभाइहरूको गलत संगतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उस्काउनेहरू सक्रिय हुनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्ने हुनाले मन विचलित हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर हुनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित निश्चित रहेको छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग पनि यहाँलाई प्राप्त हुनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। आज तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। समयमा काम बन्नाले आय आर्जन बढ्ने तथा सापटी लगिएका रकमहरू फिर्ता हुनेछन्। व्यापारमा लगानी गरी आम्दानी बढाउने समय रहेको छ। आजको दिन आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशि रहेको छ। राजनीति तथा समाजसेवामा दिएको समयबाट राम्रो उपलब्धि प्राप्त हुनेछ भने पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। प्रणय सम्बन्धको विकास हुनेछ भने साथीभाइसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। पढाइ लेखाइमा समय अनुकूल अगाडि बढाई नतिजा हात पार्न सकिनेछ। विभिन्न मानव निर्मित स्रोत साधनको उपयोग मार्फत आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। व्यापार व्यवसाय राम्रो फस्टाएर जानेछ। आम्दानी प्रशस्त हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग तथा समय अनुकूल सल्लाह पाइने हुँदा काम गर्न सहज हुनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, त्यही भएर त मेघनाथजी म कर्ममा 98% र भाग्यमा 2% विश्वास गर्नुहोस् भनेर आउँछु। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, कन्या राशिलाई हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गुरु रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। तुला राशि आर्थिक अभावमा विभिन्न अवसरहरू गुम्नेछन् भने व्यापार व्यवसायमा समय लगानी गरे पनि आम्दानी कमै नै हुनेछ। आज खानपान तथा बाहिरी वातावरणको ख्याल नगरे स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइ अरू दिनभन्दा खस्केर जानेछ। माया प्रेममा अविश्वास सृजना भई छुटिनु पर्दा मन खिन्न हुनेछ। कामको लागि लामो तथा छोटो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्ने तथा विदेशी सामानको व्यापार व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्नेछन्। 4 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। वृश्चिक राशि सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आम्दानीका सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। 2 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो धनु राशिको। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। आजको दिन माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले गन्तव्य पहिलाउन पनि सहज हुनेछ। आजको दिन व्यापारमा रुपियाँ पैसा लगानी गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आज थालिएका जुनसुकै कामहरूबाट भने जस्तै कमाई हुने हुनाले आर्थिक क्षेत्र मजबुत रहनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। युवराजजी, दाहाल विदुरजी, एकदम ठिक छ खबर खाबर, यहाँलाई पनि धन्यवाद छ। मकर राशि आएको छ। मकर राशिको पालो। माया प्रेममा एकअर्काप्रति शंकाको दृष्टिले हेर्दा अविश्वास पैदा हुने तथा घर परिवारमा एकअर्का बीच राय बाजिने योग रहेको छ। आजको दिन व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नु पर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्ने हुन सक्छ। 1 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब सेकेन्ड लास्ट कुम्भ राशि। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हुने छैन। आज भौतिक सम्पत्ति तथा स्थायी सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। साँझ पख समय राम्रो आउने हुनाले यात्रा गर्दा तथा यात्रासँग सम्बन्धित काम गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार हुँदै जानेछ भने अलि बढी मेहनत गरे नतिजा आफूतिर नै ल्याउन सकिनेछ। अवसर आए पनि अवसरहरू पहिचान गर्न नसक्दा कामहरू अरूकै पोल्टोमा पर्नेछ। आफ्नो भन्दा अरूकै बारेमा चासो लिने बानीले समस्या निम्त्याउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ। 2 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। व्यापार तथा व्यवसायमा विस्तारको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। घर परिवार तथा आफन्तको सहयोग चाहिँ आज तपाईको महत्वपूर्ण तथा सकारात्मक कामहरू अगाडि बढाउन सकिने समय रहेको छ। सहयोगमा पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुड्नेछ भने आतिथ्यपूर्ण सम्मान पाइने हुँदा मन प्रसन्न हुनेछ। नयाँ सोच तथा नवीन विचार आउने हुनाले बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। जीवनसाथीको सहयोगले राम्रा कामहरू थालनी गर्न सकिनेछ भने विलासी वस्तुको प्रयोग गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तर दिउँ, निरन्तर लागौँ। कार्य व्यवसाय सफल बनाउनमा सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिको संकेत र सम्भावना यति नै। यहाँलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने लाइक तथा सेयर गरिदिनुहोला। र आजको लागि चाहिँ यो शुभ पल, शुभ घडी, शुभ बसाई समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला कुड्किलाहरू टेकिसकेका छन्। आज त अरुणोदय पनि भएको छ। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। यो बसाइले हामीलाई छुटिने सङ्केत गरिरहेको छ। भरे दिउँसो समय रहेसम्म म ब्युटी टिप्सका साथमा आउनेछु र नभए भोलि बिहान स्वर्णिम प्रभातको यस शुभ बसाइमा तपाईँको र मेरो भेटघाट हुनेछ। आफ्नो राम्रो ख्याल गर्नुहोला, ज्यानको ख्याल गर्नुहोस् है। यहाँहरू सम्पूर्णले आफ्नो पनि ज्यानको ख्याल गर्नुहोस्, अरूको पनि ज्यानको ख्याल गरिदिनुहोस्, सकेसम्म आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।